आरसिसी घर बनाउन अब एक दुईजना हाम्रै साथीभाइ छिमेकीहरू पनि हुन्छन्। अब उनीहरूले चाहिँ अब टक्कै इँटाको वाल लगाइदिने अनि माथि ढलान गरिदिने, त्यसपछि अब हल्का यसो प्राइमर दलिदिने, त्यसपछि चाहिँ अब त्यो घर त यतिमा बन्छ भनेर भन्छ। त त्यसको भित्र फिनिसिङको कुरो हुन्छ नि त। अब त्यसमा पनि त यतिको टाइलिङदेखि लिएर यो सबै फिनिसिङ गर्दाखेरि त अलिकति कस्ट बढ्यो।
हो हो हो
जति जे भने पनि मेरो विचारमा चाहिँ इँटाको वाल लाउनु र माथि ढलान गर्नुभन्दा पनि पछि फिनिसिङ गर्दा पैसा चाहिँ लाग्ने हो क्या।
यसो ग्राउन्ड लेभल चाहिँ 910 छ होइन, तर फर्स्ट फ्लोरमा गएपछि चाहिँ फेरि यसको 1036 जति छ यसको।
हो टोटल? हजुर हजुर। ए 1036 जति।
यो छजी फाल्नु परेको हुनाले 1036 पुग्छ माथि चाहिँ, तल चाहिँ 910 स्क्वायरमा बनेको छ।
ए हजुर, ल ठिक छ। ए हजुर, यो बाहिर चाहिँ उहाँहरूले के निकाल्न, सटर?
सटर भयो यो अब दुईवटा सटर छ।
ए ए ए ए ए ए दुईवटा सटर निकाल्नु भएको रहेछ होइन? त्यसरी सटर पनि निकाल्न मिल्यो त्यसको मतलब चाहिँ होइन?
हजुर हजुर
सो दुईवटा सटर निकाल्नु भएको छ, पार्टिसन्स गरिसक्नु भएको छ उहाँहरूले चाहिँ।
बाटो अलिक छ है।
अलिअलि बुझेर चाहिँ गरेका छन् बिचरा। उनीहरूलाई त अर्काले आएर यस्तो यो के गरेको भन्दाखेरि उसलाई त एकदमै अब गाह्रो हुन्छ अब त्यो गर्नु कि छोड्नु। तर म त अब आफैले बुझेर म जे जस्तो जसले जे भने मेरो लागि चाहिँ एकदम ठिक छ भनेर म लागेपछि कसैले के अँ हो भन्ने हो, अब कसैको मुख त तालेर टाल्न सकिँदैन।
हो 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 हो, किचन पनि त्यस्तै राम्रो हेर्नुहोस् है।
यो चाहिँ किचन हो।
अब किचनको कुराहरू आउँछ, मोडुलर किचन बन्छ बन्दैन भनेर। हुन त हामीले म्याक्सिमम् भिडियोजहरूमा मोडुलर किचनहरू देखाइसकेका छौँ। सो यस्तो मजाको मोडुलर किचन बनाउन सकिन्छ। कलर म्याचिङमा पनि एकदम हाम्रो भित्रको यो कलर चाहिँ white, off white, white white type हुने भएको भएर एकदम सफा पनि देखिन्छ, टाइडी पनि देखिन्छ।
यो चाहिँ हाम्रो यो घरको मात्रै चाहिँ हाम्रो पहिला कन्ट्याक्ट चाहिँ हाम्रो 51को कन्ट्याक्ट हो होइन।
हजुर हजुर।
त्यसमा चाहिँ अलिकति हाम्रो फाउन्डेसन पनि अलिक 4 फुट उठेको छ क्या जमिन लेभलबाट।
ओहो हो,
त्यो प्लस दुईवटा सटर छ, मोडुलर किचन छ होइन, टाइलिङ, अब स्टेयर केसमा ग्रेनाइट, घरको वरिपरि जस्तो तिनतिर छ हाम्रो रेलिङ क्या, स्टिल रेलिङ।
रेलिङ हो हो हो।
अनि यहाँ माथि पनि यो रेलिङ छ। यो सबै वाटर ट्याङ्क स्ट्यान्ड सिस्टेम गर्दाखेरि सबै 51मा गरेको हो घरको कन्ट्याक्ट चाहिँ।
हजुर हजुर।
तर कम्पाउन्ड पनि हाम्रै हो, कम्पाउन्ड पछि एड गर्दाखेरि 9मा एड गरेको 60 जतिको यो।
Asia's number one panel, SY Panel. Say yes.
SY panel नेपालको भिडियोमा तपाईँलाई स्वागत छ। अहिले चाहिँ हामी मोरङ जिल्लामै छौँ। मोरङ जिल्लाको बेलबारी है, बेलबारीमा छौँ।
बेलबारी 10, बेलबारी 10।
यस्तो चट्ट परेको घर बन्दैछ यहाँ चाहिँ, कम्प्लिट हुन चाहिँ अलिकति बाँकी रहेछ। यो पनि प्यानल हामीबाटै भइरहेछ, उहाँहरूबाट भइरहेछ है?
अनि यो हामीबाटै हो, कन्ट्याक्टमै हो यो पनि।
आफै ए हामीबाटै हो, कम्पाउन्डको कामहरू भइरहेछ।
कम्पाउन्ड काम भइरहेको छ।
यताबाट हेर्न पो मन लाग्यो मलाई त सर, साह्रै राम्रो देखिरहेको रहेछ होइन फ्रन्ट।
यता फ्रन्ट पनि यतै हो नि त, यता यता हो।
फ्रन्ट चाहिँ यो भयो है, यतैबाट हेरौँ है। यो गेट बन्ने हो यहाँ चाहिँ कि त्यहाँ बन्ने?
यो गेट हो, दुईवटा गेट छ यसमा, मेन दुईवटा गेट बस्छ, यता र यता बस्छ।
हजुर, दुईवटा गेट भयो है। ए ल, यो पनि गेट निस्किँदैछ। यस्तो मजाको घर बनाएर रहेछ होइन। सो भित्र पनि हामी हेर्छौँ नै कति स्क्वायर फिटमा बनेको छ यो 2 स्टोरी हाउस है।
हजुर
दुई तले घर बन्छ कि बन्दैन भने धेरैले सोध्छन्, एसवाई प्यानलको बन्छ नि होइन, यस्तो राम्रो बन्छ।
ए हजुर हजुर, मजाले मजाले मजाले
र कस्तो मजाको अगाडि अगाडि मात्र हो यसको वुडन टेक्स्चरको प्यानल चाहिँ।
हो। यसको चाहिँ फ्रन्ट साइडमा चाहिँ वुडन टेक्सचर हो, अरूतिर चाहिँ यसको आरपी प्यानल छ।
हजुर, अरू चाहिँ आरपी प्यानल भयो है।
हजुर
75 mm प्रयोग गर्नुभएको छ कि के हो?
हो, 75 हो।
ए 75 mm नै छ है। उताबाटै जाउँ होला। सो एउटा यताबाट पनि उहाँहरूको एन्ट्री रहेछ र यता साइडबाट पनि रहेछ। रोडकै छेउमा भएको भएर पनि भयो। अहिले कम्पाउन्डको कामहरू भइरहेछ अनि सँगसँगै यो बिचमा यहाँ भित्र पनि टाइलिङ गर्ने हो कि के हो उहाँहरूको, के हो?
यसमा पछि गर्नुहुन्छ होला।
ए पछि गर्ने हो।
यसमा
सो अहिले चाहिँ तपाईँहरूले कम्पाउन्डको काम हेरिरहनु भएको छ।
हो, हाम्रो कम्पाउन्डसम्म मात्रै हो अहिलेको पनि।
ए हजुर, जस्तो कि यो चाहिँ कति स्क्वायर फिट हो भन्नुभयो सर टोटल?
यसो ग्राउन्ड लेभल चाहिँ 910 छ होइन, तर फर्स्ट फ्लोरमा गएपछि चाहिँ फेरि यसको 1036 जति छ यसको।
हजुर हजुर। ए 1036 जति।
यो छजी फाल्नु परेको हुनाले 1036 पुग्छ माथि चाहिँ, तल चाहिँ 910 स्क्वायरमा बनेको छ।
ए हजुर, ल ठिक छ। ए हजुर, यो बाहिर चाहिँ उहाँहरूले के निकाल्न, सटर?
सटर भयो यो अब दुईवटा सटर छ।
ए ए ए ए ए ए दुईवटा सटर निकाल्नु भएको रहेछ होइन? त्यसरी सटर पनि निकाल्न मिल्यो त्यसको मतलब चाहिँ होइन?
हजुर हजुर
सो दुईवटा सटर निकाल्नु भएको छ, पार्टिसन्स गरिसक्नु भएको छ उहाँहरूले चाहिँ।
बाटो अलिक छ है।
सबै 75 mm को प्यानलै प्रयोग भएको छ। पार्टिसन्समा कतिको प्रयोग भएको छ यसमा?
पार्टिसन चाहिँ 50को छ यसमा चाहिँ, 50 mm छ।
50 mm छ है पार्टिसनमा। कताबाट छिर्ने? उताबाट।
यताबाट जाउँ, यता।
यो सटर भयो।
हजुर
यो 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 फाउन्डेसन्स कति उठाउनु भएको छ यसमा?
यसमा त फाउन्डेसन त हाम्रो 4 फिट जति उठेको छ।
ए 4 फिट जति उठेको छ है।
यो त अझै यो सबै पुरेको हो कि पछि तल तल तल
ए हजुर, यो तलदेखि नै काम भएको छ नि त होइन? यसमा फाउन्डेसन उठाउने कामहरू पनि तपाईँहरूबाटै भएको होला होइन सर?
कम्प्लिट हो यसको सबै हाम्रो।
ए ओके। सो सबै यो ग्रिलहरूदेखि लिएर जति पनि यो सबै छ, यो कम्प्लिट वर्क चाहिँ एसवाई प्यानलबाट गर्दै गर्दाखेरि चाहिँ अब प्यानलको मात्र यसमा संरचनाहरू जोडिएको छैन कि यसमा चाहिँ तपाईँको अब यो वायरिङहरू जुन भइसकेको छ, जुन यो कम्पाउन्डहरू उठेको छ, अब यसलाई 2 स्टोरी बनाउँदाखेरि बलियो चाहिन्छ होइन, फलाम जुन स्ट्रक्चर, फलामको स्ट्रक्चर हामी प्रयोग गर्छौँ त्यो पनि एक्स्ट्रा हेभी चाहिन्छ नि है सर?
सबै सबै। हजुर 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 हो हेभी हेभी। यसमा चाहिँ हामीले 5 इन्चीको आइबिमलाई जोडेको छ क्या, त्यो त्यहाँ देख्न सकिन्छ होला।
ओहो हजुर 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 ए हजुर
अरूतिर त देखिँदैन र सबै यसलाई यो गरेको छ, हेभी छ यसमा स्ट्रक्चर सबै।
ओहो हो हो।
अझै घरबेटी हुनुहुन्छ हाम्रो, घरबेटी चाहिँ हाम्रो जनक राई, उहाँ चाहिँ कोरियै बसेर आउनुभएको।
नमस्ते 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 जनक सर नमस्ते। ए हजुर
अनि विशेष गरेर उहाँले प्यानल सम्बन्धी उहाँलाई जानकारी छ भनौँ न, उताबाट उहाँले नि सबै कुराहरू भएर उहाँले चाहिँ एकदम बुझेर
बुझेर आउनुभएको छ। घर हामी एकछिन घुम्छौँ, एकछिनमा घुम्छौँ, तर अहिले चाहिँ म जनक सरसँग पनि कुरा गर्नु पऱ्यो होइन।
हाम्रो हुन्छ हुन्छ।
सर लिएँ त मैले। सो जनक सर माइक पनि लगाइदिन्छु ल। तपाईँको घर आइपुग्यौँ हामी।
ल धन्यवाद।
अघि भर्खर ठ्याक्क सुनेको थिएँ मैले, लाइभमा हेर्नुहुन्थ्यो कोरिया बसेर, अनि लाइभ हेर्दा हेर्दै मन पऱ्यो अनि नेपाल आएर बनाइ पनि हाल्नुभयो भन्नुभयो होइन सर?
हजुर एकदमै। हजुर मैले लाइभ तपाईँहरूको टिकटक लाइभ हप्तामा 2 दिन हुँदो रहेछ।
हजुर हो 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 हो।
त्यसमा मैले अब कमेन्टहरू पनि अब आफूलाई बुझ्न चाहेको कुरा सोध्यो त्यसमा होइन। त्यसमा चाहिँ मेरो आइडी चाहिँ अलिकति फरक, त्यो कोरियन आइडी नाम थियो, त्यही भएर अब तपाईँको नाम चाहिँ बुझेन, तर तपाईँको कमेन्ट यस्तो यस्तो रहेछ, मैले अब यस्तै यति खर्च लाग्छ यति यति भनेर तपाईँले सबै भनिदिनु भएको थियो।
नामबाट।
अनि त्यही अनुसार मैले तपाईँहरूसँग कन्ट्याक्ट नम्बर हाम्रो पूर्वको लागि चाहिँ भन्दाखेरि चाहिँ यहाँ धरान स्टिल फेब्रिकेटको चाहिँ के अरे हरि चौधरी सरको नम्बर दिनुभएको थियो। अनि उहाँसँग कन्ट्याक्ट गरेर फेरि यता दम्बर राई सरको कन्ट्याक्ट दिनुभयो।
हजुर।
अनि यहाँ सरहरू आउनुभयो, यसो म त एकै दिनमा आज कन्ट्याक्ट गरियो, सरहरू आउनुभयो एकैछिन, ल यस्तो यस्तो मलाई बनाइदिनु पर्ने भयो भनेर सरहरूलाई सबै टकटक हिसाब गर्नुभयो। त्यसपछि त्यही दिनै हामी त फेरि सबै त्यही दिनै सबै एकै दिनमा।
सुरु गरिहाल्यौँ। कस्तो राम्रो। हामीलाई एकदम खुसी लागेको कुरा चाहिँ तपाईँले बुझ्नुभयो, हेर्दा हेर्दै जान्नुभयो, त्यसपछि बनाइहाल्नुभयो, त्यो चाहिँ एकदम प्लस पोइन्ट भयो।
हजुर
सजिलो भयो नि त उहाँहरूलाई पनि, घुमिराख्नु परेन, भिजिट गरिराख्नु परेन नि त, त्यो कुराले चाहिँ सजिलो भयो नि होइन सर?
हजुर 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 सबै उही अब हामी पनि यस्तै प्यानलकै घरमा बसेको हो।
घरमा बसिरहनु भएको कोरियामा त्यसो भए।
हजुर हजुर अब कम्पनीहरू पनि यस्तै प्यानलकै घरमा हो।
अनि हजुर हजुर अँ
त्यही भएर मलाई चाहिँ अब अरू सबैले आरसिसी घर बनाइरहेछन् होइन, म चाहिँ अलिक फरक नै दिउँ भन्ने विचारले चाहिँ मैले चाहिँ यो बनाएको हो होइन।
हजुर।
अब कसैले चाहिँ आरसिसी बनाएको भए हुन्थ्यो भन्नुहुन्छ, अब म आरसिसीमा पनि बसेको छैन, यसमा पनि बसेको छैन, मलाई चाहिँ यो नयाँ दिउँ भन्ने लागेर चाहिँ यस्तो घर बनाइयो। अब कसैले भन्छन् आरसिसी बेटर होला भन्छन्, अब बेटर त कुन हो, अब म आरसिसीमा बसेको छैन, यसमा बसेको छैन, यो चाहिँ अब 5-6 वर्ष कोरियामा बसेको हुनाले जे अब जे गर्नु छ नयाँबाटै गरौँ न अहिले भन्ने।
ए अँ हो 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 प्रतिरोधात्मक भयो।
यो भूकम्पले पनि खासै अब त्यति हामीलाई असर पार्दैनन्।
हो
अब आरसिसी त भत्कियो भने त अब मान्छेको ज्यानको जोखिम पनि हुनसक्छ। त्यही भएर मैले चाहिँ यो लिएको।
हजुर हजुर।
अब कसै कतिपयले अब 50%ले राम्रो भन्छ, 50%ले यस्तो के हो भन्ने कुरा पनि गर्छन्, तर अब आफू कन्फिडेन्स भएर बनाउने हो होइन।
ओहो हो
मैले चाहिँ अरू जसले जे भने पनि मैले यही रोजेको, म मेरो लागि यही बेटर हो भनेर म चाहिँ त्यही हजुर एकदम एकदम हजुर सन्तुष्टै छु म।
ओहो हो। आफू सन्तुष्ट रहनुहुन्छ तपाईँ। त्यो कुरा भयो नि त, जस्तो कसैले भड्काउने अथवा कसैले भन्ने, त्यो त आफ्नो आफ्नो एउटा पर्सपेक्टिभ हुन्छ, विचार हुन्छ, सोच हुन्छ, त्यो अनुसार न घर भन्ने हो सबैले होइन।
हजुर हजुर
र तपाईँको अब कोरियामा बस्नुभयो, यस्तै घरमा अफिस पनि यस्तै थियो, अब 5-6 वर्ष बस्नुभयो, राम्रो एक्सपिरियन्स रह्यो त्यहाँ बस्दा, नेपालमा आएर आफ्नै घर चाहिँ यस्तो आलिसान बनाउनु भयो भनौँ न, बङ्गलो बन्दैछ तपाईँको घर होइन, बाँकी बाँकी नै छ अझै।
हजुर हजुर हजुर। होइन बङ्गलो त नभनौँ अब
सो अब बङ्गलै भन्नु पऱ्यो नि होइन, घरलाई बङ्गलो भन्दा पनि केही फरक परेन।
आफ्नो लागि।
सो यस्तो आलिसान बनाउँदै गर्दाखेरि जस्तो कोरियामा जुन प्यानलको घरमा तपाईँ बस्नु भएको थियो र यो पनि हाम्रो कोरियन प्रविधिबाट कोरियन र मेटेरियल्सहरू आएर कोरियाबाटै इन्स्ट्रक्ट भएर बन्ने गर्छ नि त प्यानलहरू।
हजुर हजुर हजुर।
र तपाईँले कोरियामा बस्दा र यहाँको प्यानलमा आफैले घर बनाएर बस्दै गर्दाखेरि ठ्याक्कै कस्तो केही छ त्यसमा भिन्नता र केही छ, के छ तपाईँको विचारमा?
होइन भिन्नता भन्दा पनि अब यो पनि कोरियन प्रविधि नै, यो कोरियनले नै बनाउने, मैले सबै सर्च गरेर हेरेको यो कम्पनी चलाउनेदेखि तपाईँ।
ए हो होइन, धेरैजनाले सोध्नुहुन्छ होइन होला कोरियामा अलि डिफ्रेन्ट हुन्छ, यहाँ अलि फरक होला भनेर सोध्छन् नि त।
हजुर
त्यो हिसाबमा चाहिँ तपाईँ आफू कोरिया बसेर आएर बनाउँदै गर्दा नि।
होइन एउटै हो, किनभने अब हाम्रो पनि कम्पनीतिर काहीँ अब कतै अब केही गर्नु परेन, प्यानल हामीले ल्याएर हामीले बनाउने हो होइन। तर अब यस्तो घरै बनाउनु जाने छ होइन, हाम्रो कम्पनीमा सानो अब यसो केही टाल्नु पर्ने हामी आफैले ल्याउनु हो, प्यानल एउटै छ। अब यहाँ कति 75 mm र 50, अनि त्यसपछि अब 100को होला, 100को त खासै यहाँ अब जाँदैन, धेरै चल्ने भनेको 75 mm मैले बुझेअनुसार चाहिँ होइन।
हो हो सही प्रयोग गर्दैन। 75 र 50 छ। हजुर हजुर
त्यही भएर अब त्यहाँ पनि त्यही हो, अब कुनै 30 कम हुन्छ त्यहाँ चाहिँ, तर त्यो अब कुन कहाँनिर युज गर्ने भन्ने कुरो, अब यसो सानो पार्टेसन यसो केही सानो अफिस बाँड्ने भए त्यस्तो पनि युज गर्छन्, तर त्यहाँको र यहाँको केही फरक छैन, एउटै हो प्यानल चाहिँ।
हो हो हो।
मलाई चाहिँ हजुर एउटै लागेको छ मलाई चाहिँ।
यस एउटै लागिरहेछ। आफ्नै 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 बनाउँदाखेरि त झन् अझ राम्रो लाग्नु परिहाल्यो होला होइन र सर, के भन्नुहुन्छ तपाईँ?
होइन अब
त मैले त सुनेको थिएँ उहाँ त जनक सर त प्यानलको एकदम ठुलो फ्यान हो। एक दिनमा कुरा भएको तपाईँले पनि भनिहाल्नुभयो जस्ट अघि भर्खर पनि होइन।
हजुर
सो एकै दिनमा कुरा भएको, जनक सर त आफै पनि प्यानलको फ्यान हो भनेर मलाई चाहिँ हाम्रो आधिकारिक डिलर धरान स्टिल फेब्रिकेटरले पनि भन्दै हुनुहुन्थ्यो होइन।
हजुर
तपाईँ चाहिँ विशेष गरी प्यानलको फ्यान हुनुको कारण चाहिँ के रहेछ अब बनिसकेपछि?
होइन, फ्यान त कसरी भने जे जस्तो भए पनि नयाँ अहिलेको यो त आधुनिक भनौँ न त, त्यही भएर अब हामीले परिवर्तन भने हामीले गर्ने त हो नि।
हो हो हो
त्यही भएर म चाहिँ त्यतातिर लागेँ।
हो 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 हो।
अब यो अलिक छिटो छरितो पनि हुन्छ भन्ने सुनेको थिएँ। अनि त्यसपछि अब यो सामानमा कुनै कसैले भन्छ के कति वर्ष वारेन्टी ग्यारेन्टी भन्छ, त्यो म वारेन्टी ग्यारेन्टी कसैले सोधिनँ पनि, काहीँ कम्पनीमा पनि मलाई वारेन्टी ग्यारेन्टी भन्दा पनि त्यस सामानमा कुनै डाउट छैन, तर बनाउनेले कसरी बनाइदिन्छ भनेर सरहरूलाई पनि मैले सुरुमै भनेको, तपाईँहरूले तपाईँ नै बस्नुहोस्, कसरी बनाउने हामी यसरी बनाउ भनेर चाहिँ उहाँहरू सँगै बसेर अब मलाई चित्त नबुझेर यस्तो यस्तो गरिदिनु है भने त्यही अब सामानमा कुनै डाउट छैन मलाई चाहिँ। त अरू कसैले भन्छ अब यो हावाले उडाएर लैजालान् भन्ने पनि भने, त्यो हावाले उडाउनु नउडाउनु त अब उडायो भने त्यसपछि नै अब देखा जाएगा होइन।
गरौँला नि त, देखिएला नि त।
किनभने यत्रो कम्पनी छँदैछन्, यत्रो बनाएको छन्, कहीँ पनि उडाएर लगेको त छैन अहिलेसम्म।
ओहो।
त्यही भएर म त्यतातिर गएन। अब कसैले भन्छ नि यो आरसिसी बनाउन छोडेर चाहिँ के यत्रो खर्च गरेको भन्छ, तर अब यत्रो फिनिसिङ यताउता गर्दाखेरि त अब अलिकति कस्टको पनि कुरा आउँछ होइन, केही न केही पर्सेन्ट त अब यसमा अलिकति सस्तो हुन जान्छ होला, अलिक छिटो छरिटो पनि हुने।
ओहो।
अब जस्तै यो लगभग 8 महिना भयो, 8 महिनामा यो घर अनि यता यो कम्पाउन्ड भयो होइन, यता यो सानो अब हाम्रो देउता कोठा त्यहाँ गरेर 8 महिना भयो। अब 8 महिनामा त यत्रो यो आरसिसीकै बनाएर त्यो फिनिसिङदेखि टाइमको कुरा लिएर कस्टमा पनि अब त्यतिमै त यति फिनिसिङ हुन्थ्यो कि हुन्न त्यो।
आउँदैन छैन।
अब मैले आरसिसी घर बनाएको भए पो होइन, मलाई अब त्यसको डिफ्रेन्ट थाहा हुन्न, तर मलाई चाहिँ जहाँसम्म लाग्छ अलिकति केही न केही चाहिँ कस्टमा पनि डिफ्रेन्ट आउँछ होला जस्तो लाग्यो मलाई चाहिँ।
हुन्छ त्यो त हो, किनभने एउटा घर भनेको वाल र रुफ मात्र होइन नि त, भित्री कुराहरू धेरै पर्छन् नि, त्यसमा वायरिङको कुराहरू छ होला होइन, यहाँ तपाईँको यहाँ फल सिलिङको कुराहरू पनि छ होइन, सबै कुराहरू पर्न गयो नि त, प्लम्बिङको कुरा, टाइलिङको कुरा, कति मजाले टाइलिङहरू पनि गर्नुभएको छ, यी सबै कुराहरू पर्न गयो नि त होइन जनक सर।
हजुर हजुर हजुर
जस्तो वाल र तपाईँ माथि छत अथवा रुफिङ मात्र कम्पेयर गर्नुहुन्छ भने त छुट्टै कुरा होइन, तपाईँलाई एउटै कस्ट लाग्ला, तर भित्र के प्रयोग गरिएको छ, भित्र के के कुराहरू चाहिँ यसमा राखिएको छ र त्यो राखे अनुसारको बजेट भनिएको छ भन्ने कुरामा नि फरक पर्छ नि होइन जनक सर? के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर। होइन, म चाहिँ अब यसमा आरसिसी घर बनाउन अब एक दुईजना हाम्रै साथीभाइ छिमेकीहरू पनि हुन्छन्, अब उनीहरूले चाहिँ टक्कै इँटाको वाल लगाइदिने अनि माथि ढलान गरिदिने, त्यसपछि अब हल्का यसो प्राइमर दलिदिने, त्यसपछि चाहिँ अब त्यो घर त यतिमा बन्छ भनेर भन्छ। त त्यसको भित्र फिनिसिङको कुरो हुन्छ नि त, अब त्यसमा पनि त यतिको टाइलिङदेखि लिएर यो सबै फिनिसिङ गर्दाखेरि त अलिकति कस्ट बढ्यो।
हो हो हो
जति जे भने पनि मेरो विचारमा चाहिँ इँटाको वाल लाउनु र माथि ढलान गर्नुभन्दा पनि पछि फिनिसिङ गर्दा पैसा चाहिँ लाग्ने हो क्या।
हो हो हो।
त्यही भएर अब पुरा फिनिसिङ गरेपछि मात्रै थाहा हुने हो नि त, यति उति मान्छेले भन्छ ए 30 लाख 35 लाखमा पनि कत्रो घर बन्छ भन्छ, बन्नु त अब त्यो फिनिसिङले पैसा लाग्ने हो नि त। त्यसमा 30 लाखको घर अब इँटा लाएर ढलान गरेर त्यसको फिनिसिङ गरेर भने त 50-60 लाख त मेरो विचारमा जान्छ। म इन्जिनियर त होइन होइन, तैपनि।
घर त बनाएपछि थाहा भयो नि त तपाईँलाई पनि होइन, त पक्कै पनि बुझिन्छ नि त, यताउता सबै बुझ्दाखेरि त थाहा भइहाल्छ नि होइन सर?
हजुर हजुर, ल हुन्छ, हस्, धन्यवाद।
ल ठिक छ, एकदम खुसी लाग्यो प्यानललाई रोज्नु भएकोमा धेरै धेरै धन्यवाद होइन। अनि अब जस तपाईँलाई यति पैसामा त आरसिसी घरै बनाउँछु बन्थ्यो भन्नुहुनेहरूले चाहिँ तपाईँलाई कहिले डिमोटिभेट भएन छ, त्यो कुरा चाहिँ हामीलाई एकदम खुसी लाग्यो है सर।
होइन, म चाहिँ अब आफैले बुझेर गरेको हुनाले मलाई चाहिँ कसैले जे जस्तो भने पनि मेरो आफ्नो लागि ठिकै छ भन्ने कुरो हो। अब कसैले चाहिँ आधा अलिअलि बुझेर चाहिँ गरेका छन् बिचरा, उनीहरूलाई त अर्काले आएर यस्तो यो के गरेको भन्दाखेरि उसलाई त एकदमै अब गाह्रो हुन्छ, अब त्यो गर्नु कि छोड्नु। तर म त अब आफैले बुझेर म जे जस्तो जसले जे भने पनि मेरो लागि चाहिँ एकदम ठिक छ भनेर म लागेपछि कसैले के अँ हो भन्ने हो, अब कसैको मुख त तालेर टाल्न सकिँदैन।
त्यसो भए अब 50% त फेरि राम्रो भन्ने पनि छन् नि त तपाईँलाई सपोर्ट गर्ने पनि होइन?
अँ छन् 50देखि नै 60-70 नै राम्रो भन्ने छन्। अहिलेको नयाँ पुस्ताहरू धेरै जसो यसलाई राम्रै भन्छन्, एक दुईजना बाहेक। अब पहिलाको अलिकति अब एज पहिला यो नदेख्ने, यो सामाजिक सञ्जालदेखि टाढो हुनेहरू पनि छन् त कोही कोही त, उनीहरूले अब कहिल्यै नदेखेको।
ओहो हो हो
अब यो भावनामै पनि जगदेखि त पहिल्यै घर भनौँ न अब,
ओहो, टु स्टोरीको त दुई तली त पहिलो नै होला होइन यो ठाउँमा, यो एरियामा चाहिँ?
त्यही भएर अब कोही कोहीले अब देख्दाखेरि यो चाहिँ अलिकति अब इँटाकै, कसैले भन्छ घर चाहिँ इँटाकै हो घर चाहिँ भन्छ, तर अब मलाई चाहिँ आफूलाई मेरो त अब घरै छैन, थिएन हो, अहिले अब सरले बनाइदिनु हो। अब होइन
तपाईँले बनाउनु भयो अनि सरहरू आउनुभयो, पहल तपाईँले गर्नुभयो, फेरि यहाँ धरान स्टिल फेब्रिकेटरले अनि हामीले बनाएको भनेर
हजुर जस होइन, अब उहाँहरूसँग हाम्रो सहकार्य भयो।
मैले सरलाई जिस्काएको डम्बर सरलाई।
अब जे जति अब उहाँहरूलाई मलाई चित्त नबुझेको कुरा उहाँहरूलाई भने अब कहिलेकाहीँ अब अलिकति अब राईको छोरो अलिक तुच्छ पनि भनिहाल्यो होला होइन, त्यसमा चाहिँ सरलाई एकदम माफी चाहन्छु होइन, सरलाई पनि।
ए डम्बर सर, सरको पनि जान्छ, राईको छोरो हो, यता पनि जान्छ, नो प्रब्लम।
हजुर हजुर, किनभने मलाई चाहिँ अब आफूलाई जस्तो चाहियो त्यस्तै खालको बनाइदियोस् भन्ने मनमा लागेर हो होइन, भाइहरू जो पनि एकदम एकदम मलाई चाहिँ कुनै डाउट छैन।
जस्तो चाहनु भएको थियो त्यस्तो बन्यो पनि है सर, बन्यो नि है।
सरहरूले अब एकदम आफै बसेर यहाँ म कहिलेकाहीँ काठमाडौँ यसो 2-3 दिन गएको र पहाड 2-3 दिन गएको बाहेक प्रत्येक दिन यहाँ 8 बजीदेखि बेलुका भाइहरू छुट्टी भएन 5 बजे 5 बजे 5:30 6 बजीसम्म कहिले काम गर्छ, त्यतिसम्म म यहीँ बसेको छु, सँगै बसेको छु। चित्त नबुझेको यसो यो यस्तो गरिदिनु भने सर कहिले आउँदा पनि यहाँ आउँदा पनि म साइडमै हुन्थेँ जहिले पनि, नत्र भने त मैले त अब कसैले भन्छ यो ठेक्का दिइहालेपछि हेरिराख्नु आवश्यकता छैन भन्छन्। तर म चाहिँ अब कसरी बनाइदिन्छन्, अब त्यहाँको प्यानलको घर बनाएर यहाँकोमा कति डिफ्रेन्ट हुन्छ फरक, अब कसरी, नत्र भने त यो भित्रमा त अब प्यानलले ड्याममा छोपिसकेको छ, भित्र पनि पुरिहाले त के कस्तो हुन्छ भन्ने त थाहा हुँदैन। यो तपाईँहरूले अब यो भिडियो बनाउनुहुन्छ, अब जगदेखि जग खनेदेखि माथिसम्मको त छैन नि त, यो टक्कै घर बनिसके मात्र हुन्छन्। त्यही भएर मैले पनि त्यस्तै मात्र भिडियो देखेको, अब कसरी बनाइदिनुहुन्छ भन्ने आफूलाई चाहिँ उत्सुकता लागेर म अब सुरु नैदेखि अहिले सकिन्जेलसम्म साइडमै छु, साइड।
साइडमा भयो त्यो, अब जसरी बनाउनुहुन्छ राम्रो बनाउनुहुन्छ भन्ने पनि तपाईँलाई विश्वास भयो होला अब चाहिँ।
हजुर हजुर एकदम एकदम। अब पहिला त अब त्यो टक्क यस्तो नै तपाईँहरू बनिसकेको घर मात्र खिचेर हाल्नुभएको थियो। अब हजुर हजुर, अब एउटा यो एडभर्टाइज पनि मार्केटिङ पनि तपाईँहरूले एउटा जगदेखि माथि सकिन्जेलसम्मको पनि एउटा भिडियो राख्नुहुन्छ भने अब जो कोही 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 त अब नबुझेकोहरू हुन्छ, कसरी बनाइदिनुहुन्छ त्यो पनि एकदम उनीहरूले बुझ्ने पाउँथ्यो।
आज तपाईँको पनि हामी बनिसकै घर खिच्दैछौँ फेरि। तपाईँको सजेसनलाई एकदम हामी लिन्छौँ धन्यवाद।
हजुर हजुर, मलाई लागेको कुरा है, कोही कोही त बिचरा।
हो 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 हो, हामीले एउटा त बनाएको छौँ तर रेगुलरली चाहिँ हामी बनाउँदैनौँ कि, कहिले काहीँ बनाउँछौँ।
हजुर
एउटा चाहिँ हामीले जगदेखि नै त्यो खनेकोदेखि नै एउटा चाहिँ हामीले बनाएको थियौँ पहिल्यै, धेरै पहिला।
हजुर, हुन्छ हुन्छ, धन्यवाद।
धन्यवाद जनक सर। अब म तपाईँको घर घुम्नु पऱ्यो हाम्रो सरसँग, डम्बर सरसँग है।
हुन्छ हुन्छ, हस्। एकदम अब सरलाई अब सरले अहिलेसम्म मलाई जिम्मा दिनुभएको छैन। एकदम मेरो घरभन्दा पनि अहिले चाहिँ हाम्रो घर सर र मेरो दुईजनाको घर छ, मेरो घर हुन बाँकी नै छ। हजुर
आदि आदि ए केही छ त्यसो भए होइन सर?
हजुर हजुर
हस्, म माइक लिन्छु सर है। हस् ल डम्बर सर, अब राम्रै तारिफ पनि सुन्यौँ हामीले होइन। सो एउटा हजुर हो, सो एउटा लिभिङ रुम निस्केको छ यहाँ चट्ट परेको है, स्टाइलिङ्स पनि ठ्याक्क हाम्रो यो वालसँग मिलेको होइन।
उहाँबाट यहाँ ठुलो छ, वालसँग म्याचिङ गर्ने खालको छ।
ओहो, सो यो एउटा रुम भयो होला होइन।
एउटा बेडरुम छ यता है।
सो फर्निसिङ्सहरूको काम चाहिँ यसमा बाँकी नै रहेछ। सो रुमहरू पनि यस्तो चट्ट परेको है, एकदमै राम्रो रुम पनि बनेको छ।
उहाँको अब अलिकति यो भर्खर बाँकी छ यसरी है।
रुमहरू पनि उहाँहरूले चाहिँ राम्रै निकाल्नु भएको छ। झ्याल पनि युपिभिसी नै भयो होइन, एसवाईकै युपिभिसी झ्याल प्रयोग गरेको छ।
युपिसी हो
एकदम प्रिमियम नै रोज्नु भएको छ उहाँले।
सबै प्रिमियमै छ यसमा।
अब ग्रिलहरू राख्न मिल्यो यसरी मजाले होइन।
यो सबै कुरा
अब तल्लो फ्लोर भनेको अलिकति सेफ्टीको लागि पनि चाहियो।
सेफ्टी
सो हामीले ग्रिल्सहरू राख्न मिल्छौँ। यो पर्दाहरूको ठोक्ने यो कुरा, यो कामहरू जुन वेल्डिङको कामहरू छ, जोड्ने ठोक्ने यो कामहरू पनि अलिक दक्ष व्यक्तिहरूबाट गरेको राम्रो होइन।
पर्दा डल्लिङ सब हो हो। यस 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 विशेष गरी प्यानलमा
हजुर ओहो हो।
चाहिँ विशेष गरेर त्यो गर्दा राम्रो हुन्छ।
अनि अर्को यो पनि रुम भयो होइन।
यो पनि एउटा बेडरुम छ।
रुमहरू पनि ठुलो ठुलो निकालिएको छ। सो रोडैको छेउमा छ।
एकदम राम्रो ठुलो बेडरुम छ।
बाहिर हामीले दुईवटा सटर पनि देख्यौँ है।
हजुर,
यो एउटा रुम कतिवटा छ तलको रुम चाहिँ? तल चाहिँ रुम
तल चाहिँ दुईवटा सटर छ, दुईवटा बेडरुम, एउटा सिटिङ हल।
हजुर पछि अगाडिको सटर भयो होइन।
यदि भनौँ न दुईवटा सटर छ अगाडि, एउटा वासरुम छ एउटा, अनि माथि जाउँ न है।
अनि यो बाथरुमको तल चाहिँ वासरुम निकालिएको छ। सो हामी माथि पनि जान्छौँ है। ल यो चाहिँ हाम्रो माथिल्लो फ्लोर भयो। अब टु स्टोरी हाउसेसहरू बनाउँदै गर्दाखेरि चाहिँ भर्याङको कुराहरू जोड्नुहुन्छ तपाईँहरूले। ल हेर्नुहोस् है, यसरी चट्ट पारेर हामीले धेरैवटा टु स्टोरी घरहरू, दुई तले घरहरू चाहिँ खिचिसकेका छौँ। सो यसरी चाहिँ हामीले भर्याङहरू राख्न सक्छौँ भर्याङको यो साइडमा। अब यता चाहिँ हामीले डेकोरेसन्सहरू पनि गर्न सक्छौँ नि होइन, फोटोजहरू राख्न सकियो।
हजुर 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 सकिन्छ।
हजुर अब यो माथि चाहिँ यसरी हामीले ढलानै गरेर होइन सर,
हजुर, ढलान पुरै ढलान हो, यो स्ल्याब ढलान हो।
सो ढलानै गरेर चट्ट पारेर निकाल्छ।
यसरी यहाँ चाहिँ खुल्ला अलिकति यहाँ यो छ स्पेस
आहा कस्तो राम्रो माथि झन्। हजुर एकदम खुला है माथि, स्पेसियस पनि रहेछ माथि, अझ खुला राम्रो।
छ, माथि अझै ठुलो छ।
सो एउटा कमन वासरुम ठुलो निकालिएको छ यसमा।
कमन वासरुम।
अनि त्यसपछि यो चाहिँ स्टोर रुम।
अनि एउटा यहाँ स्टोर पूजा रुम जे भने पनि एउटा छ,
ओके, सो एउटा सानो, ओहो कस्तो मजाको के स्टोर रुम पनि है।
स्टोर छ।
हजुर यो स्टोर रुम भयो।
अनि यहाँ एउटा बेडरुम छ, बेडरुम छ साइडमा।
एउटा अर्को पनि बेडरुम छ यो साइडमा, कस्तो मजाको। यतातिर चाहिँ अझ घरहरू नबनेर खाली खाली भएर कस्तो राम्रो देखिएको।
हो,
यो के हो?
यसलाई सिमलदरू भन्छ, सिमलदरू हो यो।
ए सिमन्तहरू हो यो। ल यता घर बनाएको छैन, चट्ट यस्तो राम्रो भ्यू पनि देखिँदो रहेछ। टु स्टोरी घरहरू हेर्नुहोस्, यस्तो राम्रो बन्छ एसवाई प्यानलबाट।
प्यानलबाट
दुई तले घरै बनाउँछु, तिन तले चार तले बनाउँछु भने पनि रोज्न पाइयो होइन डम्बर सर?
पाइयो पाइयो पाइयो, 3 तले 4 तले।
ओहो, सो ढोकाहरूको कुरा छ, एसवाई प्यानलको ढोका प्रयोग गर्छु भन्नुहुन्छ भने हाम्रो स्टिल डोरहरू पनि प्रयोग गर्न सक्नुहुन्छ, नभए तपाईँले यो यस्ता डोरहरू पनि प्रयोग गर्न सक्नुहुन्छ।
आफ्नै आफ्नै छ।
यो चाहिँ उहाँहरूको मोडुलर किचन हो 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 हो, किचन पनि त्यस्तै राम्रो हेर्नुहोस् है।
किचन, यो चाहिँ किचन हो।
अब किचनको कुराहरू आउँछ, मोडुलर किचन बन्छ बन्दैन भनेर। हुन त हामीले म्याक्सिमम् भिडियोजहरूमा मोडुलर किचनहरू देखाइसकेका छौँ। सो यस्तो मजाको मोडुलर किचन बनाउन सकिन्छ। कलर म्याचिङमा पनि एकदम हाम्रो भित्रको यो कलर चाहिँ white, off white, white white type हुने भएको भएर एकदम सफा पनि देखिन्छ, टाइडी पनि देखिन्छ, हेर्नु होला।
हो
सो यो उहाँहरूको किचन भयो, उहाँहरू मजाले सिफ्ट चाहिँ भइसक्नु भएको छैन, कम्पाउन्डको कामहरू भइरह भएर है।
हजुर,
अनि यो एउटा यस्तो मजाको स्पेसियस किचन भयो। अनि अर्को एउटा बेडरुम।
यहाँ एउटा बेडरुम छ, एउटा ठुलो बेडरुम छ।
सो यो चाहिँ एकदमै ठुलो छ।
10
यो उहाँहरूको फर्निसिङको कामहरू, जोड्ने कामहरू भइ नै रहेछ। अब यता बाहिर बरन्डा पनि निकालिएको छ जस्तो छ है, सानो।
छ अलिकति प्यासेज छ।
सो अर्को एउटा बेडरुम भयो। सो हामी पनि प्यानलबाट चाहिँ यस्तो राम्रो संरचनाहरू यदि बनाउन चाहन्छौँ भने बनाउन सकिन्छ ढुक्क भएर, जस्तो उहाँले चाहिँ आफै कोरिया बसेर पनि बनाउनु भएको होइन। यता अर्को बरन्डा भयो है, यो चाहिँ सबै वरिपरि बरन्डा छ कि के हो सर?
अलिकति यता बरन्डा छ वरिपरि, त्यो साइडमा छैन, अलिकति थोरै यसमा यतादेखि चाहिँ पुरै छ।
त्यो साइडमा चाहिँ छैन, यो साइडमा चाहिँ बरन्डा यसरी निकालिएको छ। यता साइड पनि सानो बरन्डा छ जस्तो छ। अब बरन्डाहरूमा हामीले लुगाहरू सुकाउन सकियो होइन सर?
हजुर,
स्पेसली अब लुगाहरू कहाँ सुकाउने भन्ने कुराहरू गर्नुहुन्छ भने चाहिँ हामीले यसरी बरन्डा निकाल्न सक्छौँ। यता पनि ऊ रहेछ नि त फेरि,
माथि त्यो भरेको छ, माथि त्यो वाटर ट्याङ्क माथि छ क्या।
माथि ट्याङ्की राखेको छ, वाटर ट्याङ्क। सो यो साइडमा एउटा स्पेस छ, यो स्पेस पनि ओहो हो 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 कस्तो राम्रो।
यहाँ बरन्डा बरन्डै भनौँ न। यो
त्यस अर्को सानो बरन्डा भनौँ यो साइडमा चट्ट बरन्डा अर्को छ। यता साइडको बरन्डा चाहिँ एकदमै राम्रो पनि छ है। अब यतातिर केराबारी पनि रहेछ, केराबारी हो कि के हो यो?
यो त म्याक्सिमम् केरा खेतीहरू छ यहाँ भौने एरिया होइन।
जस्तो यो साइडमा हेर्नु है, अब हामीले यो जुन गटर्सहरू राखेका छौँ यो पानी जानको लागि होइन, अब यसले पनि हेल्प गर्छ।
हो हो,
यो कुराहरू चाहिँ हामीले ध्यान दिएर बनायौँ भने चाहिँ एसवाई प्यानलको टु स्टोरी हाउसको पनि फिनिसिङ एकदम राम्रो आउँछ। माथि पनि जानु पऱ्यो मलाई त है, माथि
हेर्नु न माथि पनि जाउँ न, रुफिङ पनि देखिन्छ यहाँबाट।
माथिको वाटर ट्याङ्क पनि एड भएको छ भनौँ है, वाटर ट्याङ्क एड भएको छ।
वाटर ट्याङ्कको सप्लाईको लागि यहाँ ट्याङ्क राखेको छ है।
पछि यसमा त हामीले अर्को तल थप्न चाह्यौँ भने पनि थप्न मिल्यो नि होइन सर, के कसो?
मिल्छ मिल्छ, यसमा मिल्छ।
हो हो हो। सो हामीले चाहिँ त्यही अनुसारको स्ट्रक्चर बनाउनु पर्ने हुन्छ पहिल्यै प्यानलको, यदि हामी तल थप्ने सोचिरहेछौँ भने चाहिँ होइन।
हजुर,
सो वाटर ट्याङ्क चाहिँ यसरी राखिएको छ। माथि मरुन कलरको हाम्रो रुफिङ प्यानल प्रयोग भएको छ, 50 mm भन्नुभयो सर यो?
50 mm भयो,
सो 50 mm को मरुन कलरको रुफिङ हो। यसले चाहिँ यो रुफिङ प्रयोग गर्दाखेरि चाहिँ जस्तो योभन्दा तलको फ्लोर पनि टेम्परेचर मेन्टेन भएको हुन्छ होइन।
त्यो मेन्टेन गर्छ। हजुर हजुर।
अब ग्राउन्ड फ्लोर त भइ नै हाल्यो। सो मरुन कलरको रुफिङ प्रयोग गरिएको छ। यस्तो राम्रो घर बनाएको छ हेर्नुहोस्, एसवाई प्यानलको 2 स्टोरी, दुई तले घर बनाउने, 3 तले 4 तले बनाउने सोच्दै हुनुहुन्छ भने हामीलाई रोज्न सक्नुहुन्छ। अब तपाईँको विचारमा यस्तै संरचना बनाउनलाई कति लाग्ला, बनाउन चाहन्छु भन्नुहुन्छ भने चाहिँ बनाउन सक्यो। उहाँले 8.5 महिना जति लाग्यो भन्नुभयो, कति लाग्यो साँच्ची यसको लगभग?
यो स्टार्ट टाइम त लाग्यो होला त्यो बिच हामीले ब्याक ग्याप पनि गऱ्यौँ होइन, अलिअलि ग्याप भयो, त्यो कारणले गर्दा अलिकति टाइम लागेको हो।
ग्याप गर्नुभयो? ए अँ ए ए हजुर। जस्तो यो सबै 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 इन्क्लुडेड, अब यहाँ त धेरै कामहरू भएको छ नि त, टाइलिङको कामदेखि लिएर सबै कम्प्लिट फिनिसिङ।
धेरै छ, मोडुलर किचनदेखि लिएर सबै
ओहो हो हो हो, यहाँ प्रत्येक कुरा जोडिन्छ, यो ट्याङ्कको कुरादेखि लिएर पानी ट्याङ्कीकोदेखि लिएर सबै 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 होल टोटल फिनिसिङको बजेट हामी तपाईँलाई सेयर गर्छौँ यो घरको चाहिँ है। सो यो घरमा चाहिँ कुनै पनि कामहरू घरबेटीबाट भएको छैन, इभन फाउन्डेसन्सदेखि कम्पाउन्डको काम सबै नै
सबै हो यसमा।
एसवाई प्यानलका हाम्रा आधिकारिक डिलर धरान स्टिल फेब्रिकेटरबाट नै भएको छ। र यस्तै घर बनाउने सोच्दै हुनुहुन्छ भने तपाईँले बजेट पनि टेन्टेटिभ निकाल्न सक्नुहुन्छ। यसमा वाल र रुफिङको मात्र कुरा छैन, यसमा चाहिँ सबै कुराहरू छ। र यसलाई कति परेछ त सरले भनिदिनुहुन्छ।
यो चाहिँ हाम्रो यो घरको मात्रै चाहिँ हाम्रो पहिला कन्ट्याक्ट चाहिँ हाम्रो 51को कन्ट्याक्ट हो होइन।
हजुर हजुर।
त्यसमा चाहिँ अलिकति हाम्रो फाउन्डेसन पनि अलिक 4 फुट उठेको छ क्या जमिन लेभलबाट, त्यो प्लस दुईवटा सटर छ, मोडुलर किचन छ होइन, टाइलिङ, अब स्टेयर केसमा ग्रेनाइट, घरको वरिपरि जस्तो तिनतिर छ हाम्रो रेलिङ क्या, स्टिल रेलिङ, अनि यहाँ माथि पनि यो रेलिङ छ।
ओहो हो, रेलिङ, हो हो हो,
यो सबै वाटर ट्याङ्क स्ट्यान्ड सिस्टम गर्दाखेरि सबै 51मा गरेको हो घरको कन्ट्याक्ट चाहिँ।
हजुर हजुर।
तर कम्पाउन्ड पनि हाम्रै हो, पछि एड गर्दाखेरि 9 एड गरेको 60 जतिको यो।
51,60,000 जति पर्यो।
होइन, टोटल 51को घर हो, कम्पाउन्ड 9मा गर्दाखेरि जम्मा 60 घर हो।
ए ए ए 51को घर।
यो एउटा घर पनि, यो एउटा सानो उहाँको घर पनि छ, यसमा पनि आयो 60 लाखमा, यसमा यो पनि आयो।
ए यो पनि जोडियो नि त होइन? ए हजुर, यहाँ पनि छ नि। उहाँहरूले यो चाहिँ केमा बनाउनु भएको थियो?
कम्पाउन्ड यो उहाँहरूको यो राई भएको कारणले पूजा गर्ने हो, गर्ने कारण कम्पाउन्ड त्यसरी हुन्छ।
पूजा पूजा। ए हो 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 हो, तिन चुला हो कि क्या हो त?
गेट मात्रै यहाँको 4टा गेट छ यसमा होइन, ठुल्ठुलो दुईवटा छ, सानो सानो सबै गरेर 60 लाखको भनौँ न।
अँ त नि। हो, यो कम्पाउन्डहरू पनि बन्दैछ त्यसो भए त नि सबै। ओ ल ठिक छ। यसमा यो पनि उहाँहरूको राई तिन चुला जोड्ने होला यसमा, तिन चुला गाड्ने होला होइन?
यो पनि यसै पऱ्यो। हो, त्यो प्रयोजनको लागि बनाएको हो यो।
यो पनि भयो यसमा। त्यसो भए यो सानो हो हो, मान्छे यत्रो घरमा बस्नुपर्छ हामी, अनि त्यो पनि एउटा घरै बन्यो।
यसो त्यो पनि आयो, त्यो पनि हो, त्यसो घरै छ,
अब तिन चुला गाड्ने भने चाहिँ त्यो त एउटा रुमै बन्यो नि होइन? त्यो पनि पर्यो।
घरै छ त्यो पनि हो, कङ्क्रिट हो त्यो चाहिँ, आगो बाल्ने पर्ने कारणले
त्यो चाहिँ कङ्क्रिटको बनाइदिनु भयो हो, चुला गाड्ने होला क्या त्यसमा। यो कम्पाउन्डहरू हेर्नुहोस् है, यो कम्पाउन्डदेखि लिएर सबै गर्दाखेरि चाहिँ 60 लाख जति पर्न गयो पछि जोड्दाखेरि होइन?
हो।
पछि 9 लाख थपियो भनौँ कम्पाउन्ड्सहरूको चार्जेस, त्यही भएर बनिरह पनि रहेछ तल है।
थप्यो, यो कम्पाउन्डमा थपेको हो, बनिरहेको छ।
हजुर, र यस्तै संरचना बनाउनको लागि चाहिँ तपाईँले एसवाई प्यानललाई सम्झिन सक्नुहुन्छ। चारैतिर ढोका खुल्लम खुल्ला यस्तो राम्रो है। सो धरान स्टिल फेब्रिकेटरलाई पनि तपाईँले पूर्वको लागि सम्पर्क गर्न सक्नुहुन्छ। धरान स्टिलको नम्बर लिनुहोला र सम्पर्क गरेर यस्तै घरहरू चाहिँ बनाउन सक्नुहुन्छ। साह्रै मन पऱ्यो सर, एकदम एकदम राम्रो लाग्यो है।
राम्रो छ, राम्रो छ, राम्रो छ।
मलाई पनि मन पऱ्यो, किनभने अफकोर्स प्यानलबाट बनेको घर एक त अब हामी प्यानल प्रमोसन पनि गर्छौँ, अर्को कुरा जब क्लाइन्टको घरको चाहिँ राम्रो फिनिसिङ देखिन्छ, क्लाइन्ट सेटिस्फ्याक्सन हुन्छ, हामीलाई पनि अफकोर्स मनपर्छ नि होइन सर?
हो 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 हो।
सो यस्तै संरचना बनाउनको लागि चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हाम्रो नम्बर चाहिँ 9804030151 हो। हाम्रो कम्पनी चाहिँ धरान स्टिल फेब्रिकेटर। हाम्रो कम्पनी चाहिँ धरान औद्योगिक क्षेत्रभित्र रहेको छ। यसमा हामीलाई कन्ट्याक्ट गर्नुभयो भने हामीलाई पाउनुहुन्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद सर। हस्। Yes, my